सबैजनालाई स्वागत छ यो साँझको समयमा। अहिले चाहिँ हामी यहाँ मुकबाङ गर्न लागिरहेछौँ। अनि कुखुराको मासु, अनि यो परेवाको मासु, अनि यहाँनिर अनि दाल पनि छ। अनि यता चाहिँ हुनुहुन्छ दिदी, अनि यता बसन आशाको चाहिँ
कम्ती छ र नदेखाएको।
नुहाएर आशा पनि बनाउँछु म
के फाल्ने?
त्यो दाल।
कति छ नि हौ हाम्रो नाति बिमारी भन्छ के भन्छ, मजाले सुत्छ।
चिकन।
सबैजना फेरि सँगै उठ्नुपर्छ नि, अगाडि उठ्नु पाउँदैन भ्लग बनाउँदाखेरि। जाडो जाडो छ, अनि तातो तातो दाल भात, कुखुराको मासु।
त्यो कचा कचा खाने हेर्नु छोडो,
के दिनु?
लुगाको टाँक भन्छु तिम्रो हो
कचा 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 के अरे
के हुन्छ त्यही, के हुँदैन।
ल्याएर त्यहाँ झुल्लै बिहान।
लजाइ पो राखेको छु।
तैँले चाहिँ खाइसकेको?
फेरि डेन्जरस चाहिँ निन हुन्छ है। यस्तो भन नि गाइजमा कमेन्टमा चाहिँ फेरि निनलाई करेमा खानु बन्द छ है भन।
त्यो खाइसक।
एकदमै मिठो छ है, टेस्टी है,
मैले खाइसकेको।
यहाँ छेलिरहेको छ भन्छु न। यसरी पो देखाउनुपर्छ त, नदेखिकन कसरी टेस्टी भनेर थाहा पाउनुहुन्छ?
टेस्टी छ नि। यहाँ कुखुराको मासु, यो भात,
अब
लाइटले गर्दा भातै देखेको छैन। माथि दामी।
कुखुराको मासु।
खायो।
दाल भयो।
मेरो काम कति हो कति हो।
पानी तातो भए नखाइआएको जिब्रैको
भोलि भनेको आज बुधबार, भोलि बिहिबार,
आएको फस्यो त त्यो।
बेलबारी गएको कुरो राख्ने कि त्यस्ताको भने फेस्की गयो दाँत। एउटा बाङ्रा दाँत थियो, त्यो पनि त्यही टोकी खानु अब बन्दा भयो।
लु डायमन्ड परेछ है गाइज।
खोइ
उयो
अनि यहाँ दाल लगाइदिनु त उयो भाँडामा।
मलाई चाहिँ मोती पऱ्यो।
अनि
यसले लगाइदिन्छ क्या अब।
सुँगुरको यहाँनिर लगाइदिनु। सुँगुरको मासु भएको भए चाहिँ
मजा हुन्छ अरे,
झनै
झनै मजा
टेस्टी हुन्थ्यो, र पनि अहिले कुखुराको मासुसँग चाहिँ
भयो।
डायमन्ड
जाडो महिनामा। हो
मेसले दाल नखाएको, दाल त के हुन्छ।
कति चाहिँ मिठो भएको होला हेर्नु त, जाडोमा तातो तातो भात।
मिठो छ।
कसको भन्नु
आन्टीले खुसीले खानुहुन्छ।
दबाउनु चाहिँ हुन्छ।
यता आउ न, ल्याउ न त, देख्दैन
लु त
ए
के खाने तिमी?
दिदीले चाहिँ फेरि कम्तीमै खाँदै हुनुहुन्छ यहाँ।
डाइरेक्ट फेरि हाम्रो गाइजहरूले छुट्टा राम्रो राम्रो फेरि खतरा खतरा पठायो भने
के पठाइदियो?
कमेन्ट क्या।
त्यो त बुझेको छैन के भन्दैछ।
के खाने?
मलाई सुन्नु त्यहाँनिर।
अनि गाइजहरू सबजनाले मन पराइदिएर
दाल लगाइ त, दाल
के हो
हाल्नु।
दाल
ए सक्नु
मुसरीको दालै उल्टो लगाइदिएको लु।
लगाइदिनु दाल।
लास्टमा आएँ तर मैले सबै खाइसकेँ।
अलिक छिटो खान्थ्यो होला सबजना यत्तिकै जाने, सेम टाइममा जाने भन्दा त अलिक बिस्तारै खाने।
केही हुँदैन।
दामी।
दिदीले त्यति माम खाएको? हँ, अलि खानु ल।
Sorry.
भातै खाँदैन रे दिदीले।
के भन्छ मलाई हिमांशुले, बडा होइन तपाईँ त कहिले नि बुढो हुँदैन त, झन् हेऱ्यो झन् राम्रो राम्रो देखिन्छ अरे
The big bite. Big bite.
एकदमै मिठो
हौ। धन्यवाद।
टेस्टी स्वादिष्ट खाना हामीले खाँदैछौँ है।
अब परमेश्वरको आशिष भन्दैन नि त बडा।
Hakuna Matata.
अर्कोले पनि ऊ के त्यो के भन्छ परको उसको आमा
यतासँग जानु होइन?
धेरै अब नाम पनि हामी बिर्सिसक्यौँ।
म जाने। कुमारमा जानुहुन्छ?
त्यो क्या
सङ्गति भएकोले हामीले हतार हतार खाएको है।
आज चाहिँ माइजूहरूको घरमा चाहिँ
पर बाटो उतापट्टि
दुर्गीको आमा
सङ्गति छ होइन, अनि हामीले चाहिँ छिटो छिटो खाँदैछौँ, फेरि अन्यर्थ नसोचिदिनु होला।
दुर्गीको आमा।
अनि आज सङ्गति भएको कारणले गर्दा चाहिँ हामी अलिक छिटो छिटो खाँदैछौँ, ढिलो भइसकेको छ।
अनि दाजु अनि तपाईँ त अनि खै त हौ, अनि यता आउँदा सबै सबै बुढो बुढो छ, अनि तपाईँ त दाजु बुढो छैन त कहाँ भन्छ। फेरि त्यो टिनाको आमाले पनि बडा आमा के अचम्म हौ,
तल पुरा त हौ ग्रेभीमा।
तपाईँ त एकदम
ए फुको फुको भयो।
राम्रो राम्रो भएछ त भन्छ।
दाल छोरी खाऊँ।
एक गाँस भात छ अहिले चाहिँ फोको फोको भएर।
ए फुको फुको भयो। अझ धेरै खानु नि होइन यति।
तलको त्यो आँखा झिमिक झिमिक गर्ने रैनी दिदीले ए प्रकाशको बोल
भुटी त अलिकति चाटो मजाले भयो।
झन् साह्रोको तपाईँ त तन्देरी भएछ त। अरे अब भयो।
त्यहाँनिर नमस्कार गरौँ। दाल पनि खतरा रहेछ।
पिङ्कीको बाबुले के अरे होइन हौ तपाईँ त के हौ झन् हेऱ्यो झन् साह्रो ऐसा ऐसा छ त हौ, हामी त गइसक्यो त
I am first.
मासु खाना चाहिँ
भन्छ। के भएको र?
खाने भए भन।
यो त मुख चाहिँ अझै भन्दैछ, भुँडी चाहिँ भयो भन्दैछ क्या।
तल हरुनाको बुढो होइन आइ होइन तपाईँ त आहो कस्तो झन् राम्रो मोटिएर त आएछ हौ भन्छ।
कति हड्डी परेको मुखमा?
के भएको र हौ?
धेरैमा देखाउँला हुन्छ।
बुवा सानो पछि।
हुन्छ, हामीले चाहिँ अहिले
छाटा नै त्यसलाई भात दिनु हुँदैन यसलाई,
सिद्ध्याइसकेका छौँ,
सिद्ध्याइसकेका छौँ। अनि
ऊ
तर
मैले अघि
तल्ला
मैले चाहिँ
आउँछु
खान्छ।
सिद्धिएको छैन।
दिदीको चाहिँ यता सब्सक्राइब गरिदिनु होला भन्ने छु। अनि बोल्दै जाँदा खाँदै गर्दा फेरि भुलहरू भयो भने माफी चाहँदै अहिले चाहिँ हामी आजको मुकबाङबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार।